हाम्रा येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरको महिमा भएको होस्। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, तपाईँ र हामीहरूले हाम्रा परमेश्वरलाई जति धन्यवाद दिए पनि कमै हुन्छ, यानि कि थोरै नै हुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले जति धन्यवाद दिए पनि कमै हुन्छ भनेर भनिएको छ। किनभने हाम्रा येशूख्रीष्ट प्रभुले हाम्रो जीवनमा धेरै ठुलो गुण लाउनु भएको छ। आमेन, हालेलुया। यानि कि तपाईँ र हाम्रा आदम र हव्वाका पालादेखिका पापहरूबाट हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई छुटकारा दिनुभएको छ। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुले हाम्रा आदम र हव्वाका पालादेखिका पापको लागि छुटकारा नदिनुभएको भए तपाईँ र हामीहरूले उद्धार मुक्ति पाउने थिएनौँ, शान्ति आनन्द प्राप्त गर्न सक्ने थिएनौँ। जसरी कलवरी क्रुसमा हाम्रा येशूख्रीष्ट प्रभुले आफ्नो जीवन बलिदान गर्नुभयो, त्यसरी नै तपाईँ र हामीहरूले हाम्रो पापको विरुद्धमा कलवरी क्रुसमा मर्नुपर्ने थियो। तर आज हाम्रा येशूख्रीष्टले तपाईँ र हामीहरूलाई कलवरी क्रुसमा रगत बगाएर जीवन बलिदान गर्नु भएर तपाईँ र हामीहरूलाई स्वतन्त्र गराउनु भएको छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर धेरैभन्दा धेरै धन्यवादका भेटीहरू चढाउनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई एकदमै ठुलो गुण लगाउनु भएको छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई लगाउनु भएको गुणको तपाईँ र हामीहरूले मूल्य तिर्न सक्दैनौँ। हालेलुया। हाम्रा परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट कति महान जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई जति धन्यवाद दिए पनि कमै हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई सबै परिस्थितिहरूमा धन्यवाद दिनु भनेर भनेको नै त्यही हो। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले धन्यवाद बाहेक अरू केही पनि दिन सक्दैनौँ। हाम्रा येशूख्रीष्ट प्रभुले पनि तपाईँ र हाम्रो जीवनबाट केही पनि चाहनुभएको छैन, मात्रै धन्यवादका भेटीहरू, प्रशंसा महिमाका भेटीहरू हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूबाट चाहना गर्नुभएको छ। आमेन, हालेलुया। पावल प्रेरितले उहाँको वचनमा लेख्नुभएको छ, सबै परिस्थितिहरूमा धन्यवाद देऊ।
यानि कि दिनु पर्दछ भनेर पावल प्रेरितले पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा भन्नुभएको छ। आमेन, हालेलुया। म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन, हालेलुया। हाम्रा परमेश्वरको हामी मानिस जातिहरूप्रति इच्छा चाहिँ यही छ कि प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा सबै परिस्थितिहरूमा हाम्रा येशूख्रीष्ट प्रभुद्वारा परमेश्वरलाई धन्यवाद दिनुपर्ने। आमेन, हालेलुया। र प्रियजनहरू, तपाईँ र हामीहरूले धन्यवाद दिनको लागि कुनै पनि मूल्य चुकाउनु पर्दैन। तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई सबै परिस्थितिमा धन्यवाद दिनको लागि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई निःशुल्क रूपमा धन्यवाद दिन सक्दछौँ। तपाईँ र हामीहरूले कुनै पनि मूल्य चुकाउनु पर्दैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया, प्रेज the Lord. र हाम्रा परमेश्वरलाई तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा विश्वास गरेर हाम्रा परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद दिनु पर्दछ। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा प्रभु येशूख्रीष्टलाई जति धन्यवाद दिए पनि कमै हुन्छ र तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई एकदमै धेरै, एकदमै धेरै धन्यवाद दिनु पर्दछ। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।